हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले तपाईँहरूलाई साह्रै राम्रो आकर्षक 12 बाई 12 पिलर भएको दुई तले नयाँ घर लिएर आएको छु। काठमाडौँ गोकर्ण मन्दिरदेखि 1.5 किलोमिटरभित्र रहेको छ। तिनानामा बनेको दुई तले घर रहेको छ भने पूर्जामा चाहिँ यहाँहरूले 2.5 आना पाउन सक्नुहुनेछ। यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ भने अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। सम्पूर्ण जानकारी यहाँहरूलाई दिने हामी कोसिस गर्नेछौँ। यो घरमा यहाँहरूले 8वटा रुम पाउन सक्नुहुनेछ भने मिनी पार्किङ रहेको छ, दुईवटा किचन रुम, यहाँहरूले दुईवटा बेडरुम, एउटा लिभिङ रुम पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई यो भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो बाटो चाहिँ यहाँहरूले 11-12 फिटे बाटो पाउन सक्नुहुनेछ भने यो घरमा यहाँहरूले बाहिरपट्टि ग्रिलहरू लगाएर सुरक्षाका लागि राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो स्लाइडिङ गेट रहेको छ। यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले मिनी पार्किङ पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले हातखुट्टा धुनको लागि एउटा धारा पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले बाइकहरू पार्किङ गर्न सक्नुहुनेछ। 1000 लिटरको एउटा ट्याङ्की राखेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकाबाट छिर्नुभन्दा अगाडि चाहिँ यहाँहरूले सेफ्टीको लागि च्यानल गेट राखेको पाउन सक्नुहुनेछ। यो भर्याङ मुनि यहाँहरूले रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने यो मुनिको फ्ल्याट चाहिँ भाडामा दिएको कारण तपाईँले देखाउन सकिनँ। यतापट्टि साइडमा यहाँहरूले एउटा किचन रुम पाउन सक्नुहुनेछ भने यो भित्रपट्टि चाहिँ यहाँहरूले दुईवटा बेडरुम, एउटा लिभिङ रुम रहेको छ। आउनुहोस्, अब माथि हेरौँ। यदि तपाईँहरू काठमाडौँ गोकर्णमा निकै नै सस्तोमा 12 बाई 12 पिलर भएको नयाँ घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ भने यहाँहरूले भर्याङको छेउमा यहाँहरूले प्यासेज पाउन सक्नुहुनेछ भने यो भर्याङको अगाडिपट्टि चाहिँ यहाँहरूले यतापट्टि भित्र किचन रुम पाउन सक्नुहुनेछ भने यो किचन सेलफमा पनि यहाँहरूले राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर आकर्षक डिजाइन बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले यो किचन रुममा भुइँमा पनि राम्रो खालको टाइल युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो किचन रुम चाहिँ यहाँहरूले मिडियम साइजको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो लिभिङ रुमको दृश्य देखाउन गइरहेका छौँ। यो दाहिनेपट्टि साइडमा चाहिँ लिभिङ रुम रहेको छ भने यो लिभिङ रुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। एउटा लो बेड राखेर सोफा सेटहरू राखेर यहाँहरूले निकै नै फराकिलो नै पाउन सक्नुहुनेछ। प्लस यहाँहरूले भित्रपट्टि एउटा एट्याच रुममा यहाँहरूले यो साइड भित्तामा ठुलो खालको दराज राखेर ठुलो खालको पलङ राखेर यहाँहरूले यतापट्टि साइडमा मिनी दराज राखेर खुल्ला स्पेस यहाँहरूले पाउन सक्नुहुनेछ। यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने एउटा यो लिभिङ रुम भइहाल्यो, एउटा प्लस बेडरुम। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले बुट्टावाला टाइलहरू युज गरेर राम्रो खालको धाराको सामानहरू प्रयोग गरेर यहाँहरूले यहाँ कम्बोर्डहरू फिट गरेर बनेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यो पूर्वी दक्षिण साइडपट्टिको बेडरुम चाहिँ यहाँहरूले चाबी लगाएको कारण देखाउन सकिनँ। आउनुहोस्, अब म तपाईँलाई माथि छतको दृश्यहरू देखाउन गइरहेका छौँ। आउनुहोस्, अब म तपाईँहरूलाई माथि छतको दृश्य पनि देखाउन गइरहेको छौँ। यो भर्याङमा रेलिङ प्लस यहाँहरूले मार्बलहरू लगाउनको लागि चाहिँ यहाँ बाँकी नै रहेको छ। यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ 12 बाई 12 पिलर भएको 20 र 16को डन्डी प्रयोग गरेर बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने माथि पिलर उठाएर राखेको छ। यहाँहरूले 1000 लिटरको एउटा ट्याङ्की पाउन सक्नुहुनेछ भने कपडाहरू धुनको लागि यहाँहरूले यतापट्टि साइडमा धाराहरू बनेको पाउन सक्नुहुनेछ। हाइटमा साह्रै राम्रो आकर्षक घर रहेको छ यो। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ गोकर्ण मन्दिरबाट 1.5 किलोमिटरभित्र रहेको छ भने तिनानामा बनेको दुई तले 12 बाई 12 पिलर भएको नयाँ घर रहेको छ। यो घरमा यहाँहरूले 8वटा रुम पाउन सक्नुहुनेछ भने दुईवटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। मुनिको एक फ्ल्याट भाडामा अलरेडी दिइसकेको छ भने माथिल्लो एक फ्ल्याटमा आफू मजाले बस्न सक्नुहुनेछ भने खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ।
यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने यदि तपाईँहरूलाई सस्तो खालको घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। फिल्डमा यहाँहरूले 3 आना जग्गा पाउन सक्नुहुनेछ भने पूर्जामा चाहिँ यहाँहरूले 2.5 आना जग्गा रहेको छ। यहाँ तपाईँहरूले खानेपानी, बिजुलीबत्ती, ढल निकासा सम्पूर्ण सुविधा पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल, यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 1 करोड 25 लाख बताउनु भएको छ। यदि तपाईँहरूले टु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। यदि तपाईँहरूलाई यो घर मन पऱ्यो भने स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।